कहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने एउटा प्रचलित आहान छ, त्यसकै चरितार्थ गर्न आज म हाँडीगाउँ आइपुगेको छु। 8 मङ्सिर 2081 शनिबार यहाँ विशेष मेला लाग्छ। यहीँबाट यो जात्रा सुरु हुन्छ। यहाँ गाडी निषेध गरिएको छ, सडकमै पकाएर सडकमै खाने यो खालको खानाहरू पाक्दैछ सडकमा नै। फुडहरूको भेराइटी छ। पारा पाक्दैछ यता। यहाँ शिवलिङ्ग पुरातनवाला देख्न सकिन्छ। यो पछिल्लो समय काठमाडौँमा सुरु गरेको एउटा नयाँ फेस्टिभल हो, हाँडीगाउँ डबली भन्छ यसलाई।
विश्वकर्माको जुत्ता इन्स्क्रिप्सन भएको
विभिन्न परिकार सडकमै बनाएर सडकमै खाने, सडकमै जात्रा। यो हाँडीगाउँको डबली भन्छ यसलाई।
ल हाँडीगाउँ डबली यहाँ
यो मरुहिटीको साइज एकचोटि हेर्नु न तपाईँ। मरु हो कि
यो मरुहिटीको
पहिलाको त्यो धारा जलकुण्ड भनेर स्तम्भ थियो एउटा 32 स्तम्भ
अहिले ठ्याक्कै 3:30 भएको छ। हामी घामले पनि पत्ता लगाउन सक्छौँ समय कति बजेको छ भनेर। नर हाँडीगाउँ छ, विभिन्न जात्रा हुन्छ।
भइहाल्छ नि।
हाम्रो विद्वान मित्रहरूले फोटो पनि खिच्दै हुनुहुन्छ है।
यो पनि
यो चाहिँ भैरवको थान हो। हाम्रो सरस्वती मन्दिर। सरस्वती कति शताब्दीको हो?
कति राम्रो छ
सरस्वती है।
कति शताब्दीतिर होला सर यो?
यो अराउन्ड 12th 13th century भनौँ न।
बालबालिकाहरू यहाँ खेल्दै पनि हुनुहुन्छ, क्यारम बोर्ड एकै ठाउँमा बसेर सामूहिक। यो पुरानो मूर्तिकला, प्रस्तरकला हामी हेर्न सक्छौँ। सम्भवतः लिच्छवीकालीन मूर्तिकला हुनसक्छ। हाम्रो काठमाडौँको संस्कृति र जनजीवनलाई नजिकबाट अनुभूत गर्न यो जात्राले असाध्यै सहयोग पुर्याएको छ। अब हामी तलतिर जाँदैछौँ। तिनजना पिएचडीको शोधार्थी मित्रहरूको हिँडाइ बडा काबिल छ, उहाँहरू बडा मिठोसँग हिँडिरहनु भएको छ। अब छिटै निकट भविष्यमा माननीय डाक्टर राजेश कुमार विष्ट भनेर उहाँलाई सम्बोधन गर्न पाउनुहुनेछ।
सानो बहिनीहरू कसरी हिँडेको
ल हेर्नु,
यो होला, यसको पार्ट होला भनेर भनिन्छ कि खासमा। यो चाहिँ यसको अथेन्टिक ऊ चाहिँ छैन।
यो नेपालको पुरानो हो।
अनि यो त्यो नहुँदाखेरि चाहिँ अब सेकेन्डवाला चाहिँ हाम्रो मङ्गल बजारको दरबार स्क्वायरको मङ्गल हिटी। यसको पुरानो भनेको चाहिँ त्यो बिचको पोर्सनले हेर्नु त, त्यो एउटा बाजा बजाइरहेको एउटा पार्ट छ है।
मङ्गल हिटीलाई मानिन्छ अहिले।
एक्सकभेसन साइट भने यही झापा। अब यो गणेश पनि
नारायण, ओह, कतिौँ शताब्दीतिर होला यो? अलिक फरक रहेछ मूर्ति, हामीले देखिरहेको भन्दा अलिक फरक छ है स्ट्रक्चरै।
फिफ्थ फोर्थ फिफ्थ सबलाई पनि गणेश पनि यो अर्ली पिरियड होइन।
ऐतिहासिक गणेश ऐतिहासिक गणेश
एउटा यसको एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने यो हेर्नु त, यो फिगर छ सबै मान्छेहरू डोनर्सहरू होइन त, हेर्दाखेरि पुटा पुटा जस्तो देखिन्छ, फिगर्सहरू
मान्छेहरू
ओ,
हो त। खै पनि
good morning, good afternoon.
कुनै बेला धोबी खोला भन्ने अहिले त मरिसक्यो होइन, कुनै टाइममा एकचोटि चाहिँ धोबी खोलामा बाढी आउँदाखेरि चाहिँ पुरा यहाँको यो वालहरू चाहिँ एक्सपोज भएको थियो कि।
हामी अब यो भैयालाई यो बाटो कति हिँडिन्छ यहाँनिर यो छ भने चाहिँ यादै
धोबी खोला कोरिडोर त्यही त हो नि, बाइक
त्यही भने यो बाटो कति हिँडेर त अब भद्रा पुलसम्म गइन्छ नि त।
हामी सत्यनारायण मन्दिरतर्फ जाँदैछौँ।
कोषहरू नयाँ नयाँ पाठाको
मित्रहरूले घन्टा बजाउनु भएको छ। घामै छ अहिले पनि।
मेन मन्दिर चाहिँ
घन्टा बजाउन चाहन्छु। अब भित्रबाट खिच्दैछु सत्यनारायणको यो।
चाङ्गु नारायणमा जस्तै मान्य यो पिलर पनि त्यो विष्णुकालकै गरुड ध्वजा हो क्या। यो प्यारा छ नि, विष्णु इन्स्ट्रक्सन भएको हो। देश चाहिँ यसरी देखिँदैन, फुटाएको छ। एट्रिब्युसन चाहिँ बसन्तदेवको पालाको हो भन्ने चाहिँ यो अभिलेख हेर्नु त, यो लेख्छु, यो चाङ्गु नारायणको अभिलेख जस्तो देखिँदैन।
हो,
यो मन्दिर चाहिँ तपाईँको इन्ट्याक्ट नै थियो होइन पहिलेदेखि नै?
के स्टाइल भन्छ,
हो, यसलाई
राजपुत स्टाइल हो क्या, राजपुत स्टाइल भयो। यो भनेको मतलब के बुझिन्छ भने यो चाहिँ आर्कियोलोजिकल पहिलाको एक्सकभेसन साइट चाहिँ यही सबभन्दा
बनाउनु पर्ने ठाउँ हो यस्तो। ल
अस्ति फोटो खिच्न आएको चाहिँ यही फोटो खिच्न आएको थिएँ कि म।
हो ए ल,
के अरे साथी हो,
यो चाहिँ अध्ययनको केन्द्र भएको छ।
अध्ययन केन्द्र बनाउनु पर्ने ठाउँ हो कि खासै हो।
यहाँ यो खाल्डो छ नि, यो गहिरो त्यही हो क्या त्यो फाउन्डेसन।
ल हेर्नुहोस् त, ल म निस्किन्छु अहिले हेर्नु ल।
त्यहाँभित्र पनि जानुभएको थियो? कताबाट यहीँबाट हाल्नु यो अहिले हामी
त्यो बाहिरबाट हेर्ने त हो त्यो।
हो, हाँडीगाउँ चाहिँ खत्रै होला।
त्यसो
ओह, कस्तो मास्टरपिस। के को मूर्ति हजुर?
यो सरस्वती होइन होइन,
सरस्वती। ए दुर्गा
नयाँ है यो नि महिषासुर मर्दिनी भयो यसलाई।
महिषासुर
पुरानो हो, तर अब यसको के हो कुनावाला ट्याकेर
यो त ऊ जस्तो छ त, साँडे जस्तो छ,
फुटिया छ है।
साँडेको खुट्टा जस्तो छ।
यो पनि पुरानै हो कि?
अब यो कुबिएर अब यिनीहरू चाहिँ यो लाइनसिंह वाङदेलले 14th century बनाएको छ, उल्रिक यो माहेश्वरी होला है।
यो कुबेर हो, यहाँ यसरी होला यो।
यसको हातको चाहिँ खासै देखिएन होइन।
यसो स्तनहरू हेर्दाखेरि
त्यो चाहिँ चामुण्डा, यो काली, अघिको पोजिसन पनि यस्तै छ नि होइन,
चामुण्डा। ओहो,
यो कुन चाहिँ चामुण्डा हो?
अलि भुँडी भएको मात्रै।
कङ्काल भएको चामुण्डा हो।
यो चामुण्डा यहाँ डेड उस लास पनि छ नि। यो चाहिँ वैष्णवी,
खै
यो बाराही,
यहाँ बाह्र ठ्याक्कै छ।
ओहो, यो फेरि खतरा रहेछ।
एक्ज्याक्टली भन्नु गाह्रो छ, अलि धेरै नभएपछि चाहिँ अगस्त्य भन्छ, यो विष्णु हो।
कुन चाहिँ
यो चाहिँ यो पनि हेर्दाखेरि कार्तिकेय पनि जस्तो छ, यो चाहिँ देखिन्छ।
सप्तऋषि भनेर राखेको हो कि? सप्तऋषि भनेर राखेको हो कि?
अब यो पनि यो चाहिँ खास पिलरहरू हो क्या यस्तो चाहिँ।
ए
यो चाहिँ चैत्यको भयो,
पिलरको आर्टिफ्याक्ट। यो चाहिँ हानेर खुट्टा हो कि गएको हो?
यो पनि
यो विष्णु हो, स्ट्यान्डिङ विष्णु, श्रीधर विष्णुको मूर्ति हो।
हानेर खुट्टा जस्तो छ।
अब यो चाहिँ सूर्य भयो, यो पनि सूर्य नै हो।
ए अँ
सूर्य है यो।
जी।
अनि यसमा यहाँको शिवलिङ्ग
अब हामी खतरा शिवलिङ्गको दर्शन गर्न गइरहेछौँ। ओ, यो त एकदमै खतरा छ यार।
त्यस्तो मिहिनेत गर्नु पर्दैन।
ए पेडेस्टलै कति राम्रो। यो लगभग कति शताब्दीको होला?
यसको यो बेस र हाम्रो अघि हेरेको बेस चाहिँ सेम सेम टाइपको छ होइन।
सेम छ। अँ
यो अराउन्ड 9th 10th century हो। त्यसमा पनि त्यो कार्भ हो, त्यसमा खिसकेको छ कि त्यो अहिले त्यो खस्नलाई लायो भएर त्यो निकाल्दै
ए
यो यता चाहिँ व्यक्ति घर होइन?
हो कि।
कस्तो राम्रो बनाएको छ व्यक्ति घर पनि।
बाथरुम फेरि बाथरुम छ मन्दिर। ल
मन्दिर हो यो। जति नै आउँथ्यो।
हामी फेरि हाँडीगाउँको जात्रामा जोडिएका छौँ। उहाँहरू थकाइ मार्दै हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान छ। नाचगान, रमाइलो, फोटो सेसन आदि इत्यादि सबै सबै चल्दैछ। नरदे भन्नुभएको छ। ओह, यता पनि फुडको स्टलहरू छ है पर्याप्त। खाना पारखीहरूको लागि एउटा राम्रो अवसर पनि हो। शनिबार भेराइटिज अफ फुड तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। र देख्दै मुख रसाउने खालको छोइला नेवारी परिकार छ। छोइलाको पनि विभिन्न परिकारहरू छ। लाइभ किचन चल्दैछ हेर्नुहोस्। एउटा अनौठो संस्कृति बोकेको सहर, सहरभित्रको सभ्यता हो। हामी हाँडी गाउँमै हिँडिरहेछौँ। महिला सामुदायिक रूपमै केही बनाउँदै हुनुहुन्छ है।
मा चाहिँ एकदम राम्रो भयो नि त आर्थिक स्तर।
यसले त आर्थिक स्तर पनि उकास्छ, संस्कृति कलालाई होइन, यसले त कता कता लान्छ यार। मान्छेहरू ह्याप्पिनेसहरू न कति खुसी छन् होइन, उहाँहरूलाई पनि खुसी बाँड्नु छ हामीले पछि।
खुसी एकदम।
वाउ सो क्युट, हजुर खुसी हजुर हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
कैलाशको भेट्यो नि त्यो बोर्डलाई
कैलाशकुट युवा क्लब लेखाएको छ, सायद यहीँ हुनुपर्छ। अब यहाँबाट भित्र होला। ओ यहाँ एउटा खतरा मूर्ति रहेछ फेरि। र हामी आज मूर्ति पनि हेर्दैछौँ यहाँको पुरानो संस्कृतिसँग हाँडी गाउँमा। एकदमै नाकै बास्ना आउने गरी खानाको हरर र स्वादहरू आइरहेछ। मानिसहरूले बडो मिठो मानेर खाइरहनु भएको छ। जुजु दौ दही पनि यहाँ देखियो, यी लगायतको नेवारी परिकार। थोरै भिड पनि हुन खोजिरहेछ। यो भिडबाट हामी भित्र अब निक्लिने तयारीमा छौँ। हाम्रो अमृतजी उत्साहित हुनुहुन्छ। यो मध्याह्न समयमा उहाँको उत्साहले थप हामीलाई अर्को उत्साह थपेको छ। हजुर,
यो शिवलिङ्ग हेरेर आउनु त।
ए यो एउटा राम्रो शिवलिङ्गको हामी दर्शन गर्न गइरहेछौँ। यो असाध्यै राम्रो ठुलो शिवलिङ्ग छ यहाँ है। काठमाडौँको यो खाना संस्कृतिसँग जोडिएको विषय हो। एकजना मित्र भेटिनु भएको छ, पहिलाभन्दा अलि मोटाउनु भएको छ। तपाईँलाई अलि मोटाएकै हो, अलि मोटाएकै हो।
कति मोटा भन्नु त? अलि मोटा।
ल भेटौँ है पछि।
पहिला उतासम्म कहाँसम्म हेरेर आउँ।
हामी हाँडीगाउँको मुख्य चोकमा आइपुगेका छौँ। हेलो हेलो मदन सर नमस्कार।
यो बिहान मैले सम्झेको थिएँ यार मुमराजलाई।
मदन सर यहाँ एउटा भिडियो पनि बनाउँदैछु। एकदमै लगभग 2 दशक भन्दा बढीको मित्रता, तर भेटिनु चाहिँ टाइम लाग्यो फेरि। हेलो सानो मान्छे, मैले फोटोमा हेरिरहेको हुन्छु। ओ भावना मिस नमस्ते नमस्ते। ल भावनाजी पनि सँगै आउनुभएको छ, आमा पनि नमस्ते नमस्ते। ल एकदमै खुसी लाग्यो। हाँडीगाउँ होइन, म पनि पहिलोचोटि। कस्तो लाग्यो?
यो बाटो उतापट्टि पनि गाडी चलिरहेको छ, यतापट्टि राम्रै होला।
यो असाध्यै रमाइलो हो। ल एकदम एकदम राम्रो छ। र यता पनि मानिसहरू उत्साहित हुनुहुन्छ। अब उहाँहरू उत्साहित भएपछि हामी उत्साहित नहुनुपर्ने कारणै छैन। वाउ वाउ वाउ, यहाँ दही बेच्दै हुनुहुन्छ, दही खानलाई आउनु होला।
भूतेश्वर महादेव पनि भन्छ।
ओ यो मन्दिर चाहिँ बडा अमेजिङ खालको छ,
यो चाहिँ नारायण मन्दिर हो।
किन भन्दा यो पिपलको फेदमुनि मन्दिर छ एउटा। एकपल्ट म मूर्ति देखाउँछु, असाध्यै सुन्दर मूर्तिहरू छ यहाँ।
अनि हाम्रो गोकर्णमा पनि छ एउटा बाल भक्ति
वाउ, कस्तो कस्तो भयो आजको ट्रिप?
एकदम राम्रो। हामी यो ट्रिपमा आउँदाखेरि चाहिँ यहाँको संस्कृति, यहाँको
ल तपाईँ आजको यो ट्रिप कस्तो लाग्यो, के देख्नुभयो आज यहाँ हाँडी गाउँमा आएपछि?
होइन, खास चाहिँ अब आज हामी हाँडीगाउँको जुन सत्यनारायण मन्दिर लगायत यसको यो हाँडीगाउँ ओभरअल यसको कोर एरिया र यसको बफर जोन, यसमा यो चाहिँ अब एकदमै ऐतिहासिक आर्कियोलोजिकल हिसाबले पनि पुरातात्विक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र होइन। त्यसकारण यो क्षेत्रको यहाँका चाहिँ अब जुन आर्कियोलोजिकल रिमेन्सहरू र यसका चाहिँ पुराना पुरातात्विक जति पनि सम्पदा छन् तिनको भ्रमण गर्ने भन्ने हाम्रो एउटा एब्रुप्टली त्यो प्लान बन्यो। त्यसपछि हाम्रो त्रिलोकजीले यसमा होइन, र त्यसपछि अब त्रिलोकजी तपाईँ म अब हामी राजेशजी लगायत हामी चारजनाको यो जुन भिजिट भइरहेछ बडो ऐतिहासिक क्षेत्रहरूको हामीले त्रिलोकजीबाट अवलोकन गर्न पायौँ। र अहिले चाहिँ हामी यति बेला यो कृष्ण मन्दिर, यो जुन ठ्याक्कै रुखको यो जरासँगै यो मन्दिर छ र यहाँ बसेर बताइराखेको छौँ होइन।
जराभित्र भएको मन्दिरमा को अगाडितिर छौँ हामी। धन्यवाद चाहिँ विशेष गरी
हामीलाई हेरिरहनु भएको छ त्यहाँ बसेर, त्यहाँ चाहिँ हाम्रो
अलिकति फोटो भिडियोमा आउनु अलि
जे होस् उहाँ एकदम
उ गर्नुहुन्छ, तर उहाँ चाहिँ एकदमै यो भविष्यको चाहिँ असाध्यै उत्कृष्ट खालको मान्छे हो।
एकदम असाध्यै यो मूर्ति कला र यहाँ सम्पदामा ठुलो
मूर्तिकलाको बारेमा उहाँको दिग्गज व्यक्तित्व हुनुहुन्छ। उता बसेर हामीलाई हेर्दै हुनुहुन्छ, उहाँप्रति उच्च सम्मान छ।
त्रिलोक नरदेमा स्वागत छ।
जोजोलपा नर्दे हाँडी गाउँमा स्वागत छ भन्नुभएको छ, हामीलाई पनि स्वागत गरिसक्नु भएको छ। हाँडी गाउँमा यसरी पैदल हिँड्न पाउनु एउटा आफैमा सुखद अनुभूति हो। खुट्टाको पनि काम आएको छ काठमाडौँ सहरमा, हत्तपत्त आउँदैन थियो।
हामी यो पुरानो घरभित्र छिर्दैछौँ। डाँफे गल्ली लेखेको छ। यहाँ अलि यसरी उल्टो निहुरेर आउनुपर्छ। यो पनि केही हो है।
के होला
यहाँ पनि केही थियो, यो केही थियो।
देउता भनेपछि यो मास्नुहुन्न, तल त्यसलाई राख्नुपर्छ भन्ने कन्सेप्ट छ क्या। अनि टक्क संरक्षण गरेर मानिसहरूले आफ्नो चोकमा आँगनमा राखेकै पाइन्छ कि।
यो पनि पुरानै ढुङ्गा हो। अब झिँगटीको जमाना गयो है, बैंसकाको ढुङ्गा भनौँ न यसलाई।
झिँगटीको जमानाको
यो पनि लिच्छविडीतिर है, ओ सडकमै छ, देख्न सक्नुहुन्छ।
कति राम्रो
यस्तो सडकमै छ, बाटोमै, घर अगाडि छ। यतापट्टि मेडिकल छ, प्रसन्न मेडिकल भनेर 38 सालमै स्थापना गर्नुभएको छ। अब हामी गणेश मन्दिर र भीमसेन मन्दिरको दर्शनको लागि गइरहेछौँ। यो पनि पुरानो ऐतिहासिक मन्दिर हो।
सेन मन्दिर,
ओहो, फुलमाला लाएर उहाँ बसिरहनु भएको छ अलरेडी।
मन्दिर,
यो मन्दिर हो,
र असाध्यै यो घाम अस्ताउने बेला भए हुनाले सुन्दर देखिएको छ। वडा कार्यालय यहीँ रहेछ, पार्किङ सहित म देखाउन चाहन्छु दृश्य।
मन्दिर हो, हनुमानै होला।
हनुमानजी हुनुहुन्छ उहाँ,
हनुमान, अब उता गणेश,
यता कुन हेर्नु भन्नुभएको छ?
गणेश।
पारी पारी बाहिरबाट जानु
बाहिर जानु पऱ्यो।
हामी दक्षिण काली भगवती मन्दिर आइपुगेका छौँ हाँडीगाउँको। भित्र बन्द गरिएको छ अहिले,
दक्षिण काली भगवती,
बन्द गरिएको छ अहिले।
दक्षिण काली भगवती पुरा खाली खाली।
यो चाहिँ के हो सर यो?
सङ्कट महाकाल भनेर राखेको रहेछ। अब त्यो चाहिँ उमा महेश्वरको फलक हो होइन, त्यो फ्रेगमेन्ट मात्रै छ। तिनवटा मूर्तिको खुट्टा मात्रै बाँकी छ, 1 2 3वटा होइन। उसको चाहिँ त्यो चाहिँ शिव हुन्छ।
ठुलो पनि यो खुट्टा मात्र बाँकी भयो।
यो त महाकाल, यो लोटस मण्डला ऊ मात्रै हेर्नु न बेस।
त्यो त ऊ मात्र होइन, यो गवाक्षमा
एक समाउनु त
कस्तो राम्रो घाम हेर्नु त, के गर्ने होला रे घामलाई?
कस्तो गर्ने
थट ह्यान्डसम यार।
घामलाई कस्तो राम्रो एरिया रहेछ है।
यो बिचको बाटो भयो, उता साइडको बाटो त्यो भयो, फर्स्टको चाहिँ कोटल टोलको भयो होइन। अनि यो चाहिँ माछा जस्तो ढुङ्गा भएर न्यालम भन्ने रहेछ कि, माछा जस्तो ढुङ्गा रहेछ होइन, न्यालम भन्ने रहेछ कि यहाँले।
ओ यो चाहिँ न्यालम माछा जस्तो ढुङ्गो।
न्या भनेको यहाँ माछा हो
लम भने चाहिँ के ढुङ्गा
माछा जस्तो ढुङ्गो हो
होइन। यसको अन्टोलोजी थाहा छैन मलाई, तर जस
एक वर्ष
यहाँ केही निर्माण पनि चलिरहेछ र पुरानो एउटा ऐतिहासिक स्थलमा हामी आइपुगेका छौँ।
साथीहरू पनि छ, अब हेरौँ
मित्र, हेर्नुहोस् है कस्तो राम्रो
यो मध्यकालकै मूर्ति मन्दिर छ यहाँ।
शनिबारको प्रोग्रामको लागि।
अब हाम्रो यो हाँडीगाउँको यात्रालाई हामी औपचारिक रूपमा समापन गर्दैछौँ। आज जे भयो राम्रै भयो।
ठिक छ, सक्सेसफुल भयो है हाम्रो भिजिट
हाम्रो हरेक यात्राहरू राम्रो हुन्छ, हुनु पनि पर्छ।
हो।
हामी टिम वर्कमा विश्वास गर्छौँ र हाम्रो अघि नै हामीले भनिसकेका छौँ, हामीले त्रिलोक नरसिंह शाक्यज्यू जो चाहिँ यो ट्रिपको सूत्रधार, यो क्षेत्रको एकदम प्रवर्धक गरिरहनु भएको छ।
एकदम कलेक्टिभिजममै हो नि हामी विश्वास गर्ने। उहाँलाई विशेष धन्यवाद दिन्छौँ हामी होइन। उहाँ यो क्षेत्रको हरेक फेरि सबै आर्कियोलोजिकल आर्टिफ्याक्ट्सको चाहिँ उहाँले एकदम सूक्ष्म अध्ययन गर्नुभएको छ हामीलाई।
अब सूक्ष्म पनि अब कति सूक्ष्म भन्दाखेरि अब त्यो पछि तपाईँले थाहा पाउनुहुन्छ, केही समय त लाग्छ। अब तपाईँहरूले पनि पछि थाहा पाउनुहुन्छ यसमा कि होइन। हेलो भाइ, यो भाइहरू पनि थाहा पाउँछन्।
यो भाइले पनि थाहा पाउँछ पछि है भाइ।
अब भाइ पनि सेल्फी आउनु थाल्यो।
हेलो भाइ,
ल के गर्ने, सबैलाई भविष्यको फेरि उनीहरू पनि एउटा
हाम्रो भविष्यका कर्णधारहरू हुने, यो देशका चाहिँ कर्णधार हुने के
मुख्य मान्छेहरू हुन्, जसरी अहिले हामी छौँ होइन। राज सर के
हजुर
हरेक नागरिक देशको लागि मुख्य हो नि होइन, सबै थाहा।
मुख्य हो? ब्याडमिन्टन खेल्दै हुन्छ?
ल है ल।
राम्रोसँग खेल्नु होला है।
खेल्नुहोस् खेल्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, यो बेला हो, खेल्नुपर्छ र संस्कृति पनि बचाउनु होला।
जय होस्।
चाहिँ लिच्छवी चैत्यको फ्रेगमेन्ट हो कि यो, जस्तै तपाईँहरूको उता छ नि होइन, त्यस्तै यस्तै माथिको पोर्सन हो कि यो।
के सर? ओ त्यस्तै रहेछ सेम। हो।
अब यो मातृकाहरूमा चाहिँ यो कम्प्लिट छैन, 1 2 3 4 5 6वटा मात्र रहेछ कि।
यो दोस्रो शताब्दीको अनुमान।
दोस्रो तेस्रो शताब्दी त्यो नखिचौँ मेरो चाहिँ।
दोस्रो। म हाँडीगाउँमा आइपुगेको छु।
भनेर रहेछ कि।
हो भने सर, ए यो लिङ्ग होइन त?
अनि शिवलिङ्ग हो, चतुर्मुखी शिवलिङ्ग।
बनावटै त्यस्तो कि भाँचिएर त्यस्तो?
त्यही समस्त दिनको प्राइममा भट्टायो भन्ने पनि जस्तै यो कति राम्रो छ,
ए
जति भयो
कमन नेरेटिभ भएको थियो हो।
इन्स्क्रिप्सन बनाउनलाई यो केही कारणले युज नभए होला होइन सर?
पहिलाको फाउन्डेसन स्टोन्सहरू होइन,
यहाँ हेर्नु त,
हजुर। ढुङ्गाको क्वालिटी चाहिँ के यो एकदम कठोर खालकै ढुङ्गा हो?
होइन त्यो हो स्यान्डस्टोन नै हो, ग्रे स्यान्डस्टोन भन्छ।
त्यो मध्यकालीन।
कतिौँ शताब्दीतिरको हो यो त्रिलोक सर?
अब ढुङ्गाको डेटिङ गरेर पनि साध्य होला र सर,
अन्दाजी
लाखौँ वर्षको अगाडिको हो नि त।
ढुङ्गा त प्राग ऐतिहासिक समयकै होला, तर
कहिले केही गरी अब खोपियो भने चाहिँ त्यो कहिलेको भनेर डेट गर्ने हो कि त्यो स्टाइलिस्टिकली।
ओ केही सृजना भयो भने मात्रै त्यसको डेट हुन्छ।
अब जस्तै यो ह्युमन टच भनेको यस्तो हो क्या, अब जस्तै यो खोप यो लेयरिङ गरेको छ नि होइन,
अँ
कोपेर यसलाई प्रिपेयर चाहिँ गरे हो क्या यो
यो पछाडि काटेको छ, भाँचिएको छ होइन,
हो
काट्या हो।
यो भनेको ह्युमन टच भयो कि। अब यो आर्टिफ्याक्ट भयो क्या, जस्तै यो भएको भए
हो
यो त बिलाएको त छ भएको होला,
अँ के अरे सर?
त्यही त ह्युमन टच
ह्युमन टच छ।
केही इन्स्क्रिप्सन त थिएन होला यो।
छ जस्तो लागेन मलाई।
गइसक्यो रहेछ खै।
गइसक्यो।